रचना।
शिखरिणी भनेको के रहेछ भनेर भन्दाखेरि शिखरिणी चाहिँ प्रजातन्त्र रहेछ, अथवा अहिलेको बोलीचालीको भाषामा लोकतन्त्र रहेछ। त्यही कुरा सम्झिएर कृपया शिखरिणी सुनिदिनु होला। शिखरिणी यात्रा। जता हामी जान्छौँ अनुसरण गर्लिन् शिखरिणी, जहाँ हामी खान्छौँ अनुगमन गर्लिन् शिखरिणी, जहाँ हामी बस्छौँ नजर अझ देलिन् शिखरिणी, यिनै बाणी देवी स्फुरण सिताउन् शिखरिणी। कतै पानी पर्दा सरस जल पार्छिन् शिखरिणी, दी न्यानो माया किरण तल झार्छिन् शिखरिणी। चिसो हावा चल्दा सरर हम्केर धरणी, नदी बग्दा साथै सललल बग्छिन् शिखरिणी। तर हे शिखरिणी, थियौ प्यारी मेरी मगज मुटु ढाक्ने शिखरिणी, तिमी प्यारी बन्दा कलम कति हुन्थ्यो चिरऋणी। गयौ टाढा टाढा असहज बनेको छ हृदय, व्यथा बल्झ्यो गाडा प्रिय शिखरिणी खै त उदय। सधैँ देख्दा आफ्नै वरिपरि नराम्रा गतिविधि, तिमी टाढा भागी किन मन दुखायौ यति विधि। खनेकै खनेकै हौ खैरो बुझन सुझ अस्तित्व नगनी, जमे हाम्रा सारा मगज मुटु चल्दैन धमनी। खनेकै हौ खैरो सुझन बुझ अस्तित्व नगनी, जमे हाम्रा सारा मगज मुटु चल्दैन धमनी। तिमी बन्दा साथै स्वपरिचय आफ्नो पनि थियो, तिमी लाग्यौ अन्तै अपरिचय पो ठिङ्ग उभियो। भयो नौलो भाषा अपरिचित आश्चर्यचकित, निराशा बाणीमा अरुचिमय उल्लास रहित। न तिम्रो मायामा रुचिकर कुनै काव्य रचियो, न तिम्रो मायामा रुचिकर कुनै काव्य रचियो, न तिम्रो रक्षामा क्षणभर कुनै काम गरियो। सबै खेद नै लाग्यौं अनवरत उल्टै शिखरिणी, त्यसैले भो तिम्रो तन र मन साँच्चै विरहिणी। तिमी आस्था बोल्थ्यौ समय पनि उत्प्रेरक थियो, सबै भन्थे तिम्रो परिचय सधैँ उज्ज्वल दियो। निभायौं हामीले झलमल बलेको जब दियो, खरानी भो ऊर्जा अभिलषित यात्रा छिरलियो। खरानी भो ऊर्जा अभिलषित यात्रा छिरलियो। कहाँ तिम्रो ज्योति प्रखरतम जाज्वल्यमयको, नदेखी अन्धो झैँ स्वर पनि चिनेनौ समयको। न तिम्रो त्यो बाणी मधुर लय सुन्ने स्थिति भयो, गयो हाम्रो ऊर्जामय समय सित्तै पर गयो। उभिन्डो बानीले पल पल पिरोल्यौँ तर पनि, हे शिखरिणी, उभिन्डो बानीले पल पल पिरोल्यौँ तर पनि, क्षमाशाली बन्दै श्रमसित सजाउन सपनी। सबै नेपालीका मन र मुटु पारी अझरिणी, सबै नेपालीका मन र मुटु पारी अझरिणी, तिमी आऊ टाढा पर पर नजाऊ शिखरिणी, तिमी आऊ टाढा पर पर नजाऊ शिखरिणी। धन्यवाद। शीर्षक हो अक्षर।
र यहाँहरूले यसले त आफ्नै पार्टीको प्रचार गर्यो भन्ने पनि ठान्न सक्नुहुन्छ। यो झन्डै झन्डै पार्टीको घोषणापत्र जस्तै छ। निर्वाचन आयोगका माननीय आयुक्तज्यू हाम्रो श्रोता हुनुहुन्छ आज, माननीय नरेन्द्र दाहालज्यू। उहाँको अगाडि पार्टीको प्रचार गर्न कति सुहाउँछ थाहा छैन, तर म मेरो पार्टीको प्रचार गर्छु। यो पार्टीको नाम हो अक्षर। अविश्रान्त हिँडेका छन् यात्री अक्षर मार्गमा, कल्पनातीत सौन्दर्य प्रवाहमय छन् जहाँ, त्यही सौन्दर्यको ज्योति जगाई जिन्दगी भर, हिँडौँ गन्तव्य ताकेर टेकी जीवन अक्षर। पसौँ अक्षरको मेलो, खनौँ अक्षरकै गरा, कुलो अक्षरको जोडी पारौँ खेत हराभरा, रोपौँ अक्षरकै बीज छरी अक्षर उर्वरा, झाङ्गियोस् कविता वृक्ष हाली अक्षरकै जरा। देखौँ अक्षरका ताती, लेखौँ अक्षरकै कुरा, मातौँ अक्षर खाएर पिए झैँ लट्ठ भई सुरा, पढौँ अक्षरका भाषा, भोगौँ अक्षर जीवनी, पाई अक्षरकै साथ रमाओस् लेखनी पनि। दर्कोस् अक्षरकै वर्षा, चलोस् अक्षरकै भल, उर्लोस् अक्षरकै बाढी, बगाई चित्तको मल। भन्छन् अक्षर हुन् ब्रह्म, परमात्मा र ईश्वर, गरे अक्षरकै ध्यान पाइन्छन् जगदीश्वर। मेरो सबै थोक अक्षर मात्रै हो, त्यसैले फेरि भन्छु, चलोस् अक्षरको आँधी, उडाई जीर्णता सबै, ल्याओस् नवीनता किन्तु प्यारो अरुणिमासँगै, चेतनाको नयाँ दीप आओस् अक्षर साथमा, आई मस्तिष्कमा फुर्ती भरियोस् आँट आँतमा। ज्ञान गोष्ठी चलुन् धेरै, अहिले चले जस्तै, ज्ञान गोष्ठी चलुन् धेरै, गरी अक्षर आरती, धानी अक्षरकै धन्दा लेखिउन् कविता कृति, गुडौँ अक्षरमै हामी, उडौँ अक्षरयानमा, लागौँ अक्षरकै खेती सपार्ने अभियानमा। सुघौँ अक्षरको मिठो बास्ना मगमग आउने, बालौँ अक्षरको बत्ती ज्योत्सना झैँ जगमगाउने, फुकौँ अक्षरको आगो दन्दनी हुरहुराउने, फुकौँ अक्षरको आगो दन्दनी हुरहुराउने, पिउँ अक्षरकै पानी जवानी जुरमुराउने। हिँडे धेरै फाइदा छ है अक्षरमा लाग्दाखेरि। हिँडे अक्षरको बाटो रोकिन्न कहिल्यै गति, हिँडे अक्षरको बाटो रोकिन्न कहिल्यै गति, रोजे अक्षरको क्षेत्र निरन्तर छ उन्नति, शङ्का अक्षरमा छैन न त चिन्ता व्यथा खति, लङ्का मात्रै कहाँ हो र जितिन्छ अमरावती। हाँके अक्षरका सेना हारिन्न कहिल्यै रण, हाँके अक्षरका सेना हारिन्न कहिल्यै रण, तानी अक्षरको ताँदो जितौँ सङ्ग्राम भीषण। बोकी अक्षरका झन्डा क्रान्तिमा होम्यौँ सब, चढी अक्षरकै डुङ्गा ज्ञान गङ्गा तरौँ अब। घोषणापत्र लामो भयो, छोट्याउँछु, अन्तिम वाक्यांश मात्रै भन्छु। चुहिँदैन कतै तप्प अविनाशी छ अक्षर, चुहिँदैन कतै तप्प अविनाशी छ अक्षर, गतिमान ऊर्ध्वगामी छ अग्रगामी निरन्तर। हिँडौँ अक्षरकै बाटो चिन्ता मुक्त सरासर, हिँडौँ अक्षरकै बाटो चिन्ता मुक्त सरासर, जरा जीर्ण हुँदै हुन्न अजरामर अक्षर, जरा जीर्ण हुँदै हुन्न अजरामर अक्षर। धन्यवाद। माघको दोस्रो हप्ता या तेस्रो हप्ता शहीदलाई सम्झे जस्तो गर्छौँ र म पनि आज शहीदलाई सम्झिन्छु।
हजुर।
भर्खरै शहीद दिवस हामीले मनाए जस्तो गऱ्यौँ। देशका धड्कन भनेको छ शहीदलाई मैले। अलिकति छन्दमाथि आयो, फेरि 19 अक्षरमा पुग्यो। शार्दुल विक्रीडित। जसले जीवन दिन्छ दिन्छ विपना, सङ्कल्पना चिन्तन, निस्वार्थीपनले पवित्र मनले उत्साह घोलिकन, जसले दूर भगाउला मगजको मैलो बढारिकन, त्यस्तो जाग्रत जोसका नवयुवा यो देशका धड्कन। जसले सङ्गत गर्छ केवल यहाँ विश्वास आस्थासित, जसले सार्थक पार्छ सत्य सपना सङ्कल्प उद्भासित, जो खोजी नवमार्ग हिँड्दछौँ भो ताकेर आजीवन, त्यस्तो उज्ज्वल चेतका पुरुष हुन् यो देशका धड्कन। पुर्खाका इतिहासको जटिलता जो बुझ्छ राम्रोसित, देखि क्रूरपना व्यथा कुटिलता जो हुन्छ आन्दोलित, प्यारो राष्ट्र निमित्त गर्छ जसले उत्सर्ग यो जीवन, त्यस्ता निर्मल भावनात्मक युवा यो देशका धड्कन। जो डग्दैन कदापि घोर घटना बाधा समस्यासित, जो डग्दैन कदापि घोर घटना बाधा समस्यासित, जो झुक्दैन किमार्थ खेल्छ सहजै दुर्दान्त आगासित, जसले अर्पण गर्छ देशहितमा हाँसी स्वयं जीवन, जसले अर्पण गर्छ देशहितमा हाँसी स्वयं जीवन, त्यस्ता सार्थक शक्तियुक्त महिला यो देशका धड्कन। आफ्नै ज्यान दिएर देशहितमा जो होमिए भई चरु, आफ्नै ज्यान दिएर देशहितमा जो होमिए भई चरु, जो छन् सूर्य समान चम्किरहने आदर्श योद्धाहरू, छेडेथे जसले स्वराष्ट्रहितको जीवन्त आन्दोलन, सो आन्दोलनका ज्वलन्त अगुवा हुन् देशका धड्कन। स्वार्थी चेत किमार्थ छैन मनमा बोकी परार्थी मन, स्वार्थी चेत किमार्थ छैन मनमा बोकी परार्थी मन, जसले दुर्दमनीय कष्ट सहँदै भोग्यो सही जीवन, निष्ठायुक्त परोपकारतिरको सद्भावना कञ्चन, बोकी हिँड्दछ जो खुला हृदयले हो देशको धड्कन। जस्तै होस् न अकल्पनीय घटना बन्दैन जो कुण्ठित, जस्तै होस् न अकल्पनीय घटना बन्दैन जो कुण्ठित, आफ्नै प्राण दिँदा शहादत हुँदा जो छन् सदा जीवित, जो जो ज्योति जगाउँदै भुवनमा छर्छन् प्रभा कञ्चन, जो जो ज्योति जगाउँदै भुवनमा छर्छन् प्रभा कञ्चन, त्यस्ता वीर शहीद शाश्वत सधैँ हुन् देशका धड्कन। हार्दिक धन्यवाद। जति गुणात्मक श्रोता हुनुहुन्छ उहाँले थाहा पाइसक्नुभयो कविताको भविष्य सुदेश सत्याल जस्ता सृजनशील कविको हातमा छ, वर्तमान र भविष्य पनि। र सुदेश सत्यालको त्यो अद्भुत प्रतिभालाई म सलाम गर्छु। कण्ठस्थ रूपमा आफ्ना कविताहरू उहाँले कस्तो राम्ररी प्रस्तुत गर्नुभयो, यति कुरा मैले नियम मिचेरै भए पनि भने, किनभने युवा पुस्तालाई प्रोत्साहन नगरिकन बुढो पुस्ता पनि सग्ल्याउँदैन। डाक्टर देवी नेपालले अघि नै भन्नुभएको थियो यो मान्छेले एउटा स्रगधराको कविता चाहिँ पढ्छ है भनेर। अब म 21 अक्षरको स्रगधरा जो 21 अक्षरमा लेखिन्छ त्यो कविता पढ्छु र यो कविता पढ्दा यहाँहरूले कता कता नाकाबन्दी लागेको समयको सम्झना गर्नुहोला जस्तो मलाई लाग्छ। यसको शीर्षक हो आँखा। आँखामा दिव्य दृष्टि प्रकट हुन सके देख्न पाइन्छ धेरै, भाषामा सूक्ष्म दृष्टि प्रखर हुन सके लेख्न पाइन्छ धेरै। आँखाको तीक्ष्ण भाषा हृदयतिर सरोस् भावना स्वच्छ बन्दै। नेपाली एकतामा सबल पथ मिलोस् दृष्टि अन्धो नबन्दै। स्वेच्छाचारी छिमेकीसित कति सहने दुष्टताको छ खानी। चौपट्टै लुब्ध गिद्धे नजर छ जसको ताक्छ हाम्रै जवानी। चोखो राम्रो जवानी बिटुलिन नदिने स्पष्ट खोजौँ उपाय। छाडी आफ्नो सुरक्षा कति दिन यसरी बस्दछौ निस्सहाय। समस्या छ। आँखामा बग्छ आँसु प्रतिपल कसरी रोक्नु के हो उपाय। पीडाको स्रोत रोक्नै अति कठिन हुँदा बन्छ को खै सहाय। यो पीडाबाट मुक्ति प्रगतिसित मिलोस् प्रेम सद्भाव छाई। हर्षाश्रु स्रोत वर्षोस् युगल नयनमा मित्रता सलबलाई। चाहना त हो, तर चाहना कहाँ पुरा भएको छ र? ढुङ्गो आई थिचे झैँ सरल हृदयमा सास रोकी सताई। के हेर्ने क्रूरताको चरम गतिसँगै यातना आतताई। यो घाती क्रूरताको अब त मिति पुगोस् यातना दूर पारी। हेरौँ आनन्ददायी अनुपम गतिला दृश्य आँखा उघारी। जो गाँठो पर्छ हाम्रो मुटुतिर पहिले के गरे फुक्छ होला। जो गाँठो पर्छ हाम्रो मुटुतिर पहिले के गरे फुक्छ होला। यात्री निर्विघ्न आफ्नो गतिसित कहिले लक्ष्यमा पुग्छ होला। यस्ता यी दृश्य आफ्नै युगल नयनले हेर्न पाउन् अवश्य। आँखा यी चमचमाउन् चमक अझ थपी पूर्ण खोली रहस्य। कर्के आँखा लगाई चरम कुटिलता साथ जो बोल्छ बाङ्गो। कर्के आँखा लगाई चरम कुटिलता साथ जो बोल्छ बाङ्गो। देखाई दुध सेतो तर गरल मिसी खेल्छ जो खेल नाङ्गो। अर्कै राखी इरादा प्रकट तर हुने ठिक्क पारेर भाका। नङ्ग्याई खेल यस्ता सजग हुन सकुन् स्वस्थ आँखा चनाखा। अर्कै राखी इरादा प्रकट तर हुने ठिक्क पारेर भाका। नङ्ग्याई खेल यस्ता सजग हुन सकुन् स्वस्थ आँखा चनाखा। पारी टुक्रा कलेजो वितरण नगरौँ आपसी खण्ड खण्ड। पारी टुक्रा कलेजो वितरण नगरौँ आपसी खण्ड खण्ड। सग्लो अस्तित्व हाम्रो अमृतमय बनो हेरुन् प्रगतिमय बनी एकता सग्लिएको। आँखाले दृश्य हेरुन् प्रगतिमय बनी एकता सग्लिएको। आफ्नै आलोक पाई सहज गतिसँगै सभ्यता अग्लिएको। आफ्नै आलोक पाई सहज गतिसँगै सभ्यता अग्लिएको। हार्दिक धन्यवाद।